अब आज सर्भिसिङ छ, स्कुटरको सर्भिसिङ गरेर यताउति गरेर आउँ। उता एकछिन उता बाहिर जान्छु, एकछिन उता गएर आउँछु म। ल यहाँ सर्भिसिङमा आएको छु म चाहिँ, स्कुटीमा चाहिँ होइन। 12:15 भइसक्यो, यहाँ चाहिँ सर्भिसिङ गर्न ल्याएको। यो स्कुटर मेरो भित्रै छ होइन। लगभग 9 बजी आइपुगेको छु म चाहिँ। यहाँ चाहिँ अब वाक्स गर्न मात्र बाँकी। हेलमेट राख्ने ठाउँ, हेलमेट अन the sale छ है। कति हो हेलमेटको पैसा? काउन्टर यहाँ चाहिँ। Welcome back to my new vlog. अहिले चाहिँ 8:30 हुन लागिसकेको छ, 8:30 भइसकेको छ। अब फटाफट गएर हुन्छ स्कुटरको सर्भिसिङ गरेर यताउति गरेर आउँछु। सायद मोबिल मात्र फेर्न पाएँ सजिलो हुन्थ्यो, अझ नआयो हुन्थ्यो भनेर जस्तो लाग्छ मेरो मनले चाहिँ होइन। के कस्तो हुन्छ अब चाहिँ निस्किन्छु। अब वाइफाई अन छ होइन, ट्याक्कै हेर्नु होला, वाइफाई अन छ, गरिदिन्छु। अब जान्छु होइन, अब चप्पलै जान्छु, जुत्ता सुत्ता लाउँदिनँ होइन। बाहिर चाहिँ घाम त लागेको छ होइन, भए पनि अब चाहिँ म चाहिँ अनि सिधै फटाफट गएर चाहिँ वहाँ सर्भिसिङ सेन्टरमा चाहिँ तपाईँ र म हामी चाहिँ त्यहीँ भेटौँ होला है त।
I want it better than the weekend, we can take it back to when we said just friends. Don't wanna tell you something new. I never said I fall for you. I want it better than the weekend. You can show me just what I'm missing. Pretend. Don't wanna tell you something new. I never said I fall for you. We don't gotta fix it. Nothing that I'm missing. I don't know if we went wrong. Shouldn't have to take this long. Wasting my days away, wishing we fall through. And I told you I want it.
ए उता एकछिन उता बाहिर जान्छु, एकछिन उता गएर आउँछु म। ल यहाँ सरमा आएको छु म चाहिँ, स्कुटीमा चाहिँ होइन। सायद भाइहरू चाहिँ उतै छ होइन, बुढो पनि आएको छ। यता ठिक छ? अँ ब्लग बनाउनु पाएँ होइन? होइन, अस्ति मैले उहाँ पुलिस गाडी भिडियो खिचेको, किन खिचिस् भनेर गाली गरेको थिएँ क्या, त्यही भएर गाली गऱ्यो भनेर अनि उस गरेँ क्या मैले। वाक्सै गरेर होइन क्या, बत्ती वाक्स गरेर होइन, बत्ती हो। फेरि म आउने फेरि बत्ती जाला यार भाइ, बल्ल वास गर्दै है। ल दाइहरू आएन, दाइहरू आएको छैन। म एकछिन चाहिँ स्प्रे गर्नलाई जान्छु म। मलाई हतार भयो क्या। ल त्यसहरू हामी चाहिँ यो म चाहिँ अहिले 12 बजिसक्यो, 12:15 भइसक्यो। चाहिँ सर्भिसिङ गर्न ल्याएको। यो स्कुटर मेरो भित्रै छ होइन। वास गर्न भ्याइसक्नु लाग्छ भन्छ भाइले चाहिँ होइन। अब कठेर कठेर भ्याउँछ 12 बजे, ए 8 बजे, 8:30 बजे त लगभग 9 बजे आइपुगेको छु म चाहिँ। यहाँ चाहिँ अब वाक्स गर्न मात्र अब भ्याएर बिलिङ गरेर भ्याइसकेपछि मात्रै यहाँ ब्लग बनाउँछु भनेर बसेको छु। भाइले त्यहाँ वास गर्छ अनि सफा सफा गर्छ, सफा गरेको नि यहाँ यसो क्लिप गरिदियो भनेको खै बा हुँदै हुन्न। चौथो सर्भिसिङ यहाँ छ। यहाँनिर चाहिँ हेलमेट राख्ने ठाउँ, हेलमेट अन the sale छ है। कति हो हेलमेटको पैसा? यहाँ चाहिँ काउन्टर यहाँनिर छ, काउन्टर यहाँ चाहिँ महेन्द्र कतिखेर आफै आउँछ आउँछ भन्दै देख त कतिखेर भाइ चाहिँ यहाँ त्यो छ, कतिखेर निकाल्ने हो। यसको पल्सर बाइक आँखामा चाहिँ के भएर यसको चाहिँ गर्मी छ त्यसै। स्कुटर बाहिर निकाल्ने बित्तिकै तिरिहाल्छु भनेको खै हुँदै भएन। ल आनन्दले बसिहाल्नु टक्क। अहिले ल टक्क लाएर ल मेरो चाहिँ बल्ल भ्यायो यहाँ। एसटीमा छ ल हेलिकप्टर राम्रा।
वास गर्दै त्यसै भइसकेको छ। भोक लाएर यहाँ अनि क्याङ वास वास गर्दै के अरे पुछ्दै अनि टल्काउने कुरा छ भने यसो टल्काइदेऊ नि त एकछिन, म बस्छु म। ल ल हेर्नुहोस् है, मेरो रेडी भइसकेको छ। यही हो है स्कुटी मेरो, रेडी बिर्सिन ल। ए, कतै बिहानै ल्याउनु भएको? ए, के ल, बिलिङ सिलिङ गर्नु पऱ्यो। चाबी उतै छ भाइ, बिलिङ गरौँ है त। ल, टल्काउने कुरा छ नि, यसो टल्काइदियो भने है। ल। यस गाइस, अनि अहिले म सोरुम गएर फर्केर आएको छु होइन। अहिले घर बसेर आएर एकदम भएर बसेको थिएँ होइन। अब सधैँ सधैँ तपाईँहरूलाई म यति खर्च भयो भनेर सधैँ देखाउने गरिरहेको थिएँ होइन। यसपालि चाहिँ केही खासै उस फेरि मोबिल सोबिल फेऱ्यो, मैले भनेको अनुसारले सबै कुराहरू अनि मेन्टेनेन्सहरू पनि गरिराख्नुपर्छ होइन। त्यही हो, अहिले चाहिँ ब्लगमा चाहिँ अब सर्भिसिङ गरी यताउति भयो। अब अप्पर मुस्ताङ जाने छ, अब हेरौँ, अब भगवान्ले अब भने चाहिँ पुगिन्छ होला सायद होइन। अब त्यो अब सर्भिसिङ गरियो आज, त्यो हल्का फुल्का क्लिप गरेको छु, तपाईँहरूले हेर्नुहोला। त्यही हो, अब सोरुमको जाने अब जहिले ब्लग बनाइराखेको छु। तपाईँहरूले चाहिँ सर्भिसिङ गर्न चाहिँ अब यदि तपाईँहरू टिभीएसको स्कुटर हुनुहुन्छ भने सर्भिसिङ गर्न सर्भिस सेन्टरमा जानु होला। तपाईँहरू टिभीएसको नेपाल अल राउन्डभरि चाहिँ जहाँ पनि छ, टिभीएस सर्भिस सेन्टर जहाँ पनि छ, तपाईँहरूलाई जहाँ लाग्छ तपाईँले त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ है। टिभीएस सर्भिस पोखरामा चार पाँच ठाउँ छ होइन। तपाईँले जहाँ सुइटेबल हुन्छ त्यहीँ गएर गर्नु चाहिँ सर्भिसिङ गरिसकेको छु। अब तपाईँहरूको पालो छ, सर्भिसिङ गर्नु होला। सर्भिसिङ खर्च मेरो केही पनि खासै भएन अहिलेको लागि, सिर्फ मोबिल फेरेँ, अरू सब कन्डिसन ठिक भएको कारणले गर्दाखेरि ब्लग चाहिँ म इन्ड गर्न गइरहेको छु होइन। अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नु छैन भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। Till then, love you all, take care, bye bye, bye bye, bye.